पढ्ने कसरी भन्दा सपोज तपाईहरुले एउटा सुरु गर्नुभयो, पढ्न सुरु गर्नुभयो भने के गर्नुहोस् भन्दा एउटा टपिक लिनुहोस्, त्यो टपिकको बारेमा मजाले पढ्नुहोस् है, लेखेर बढीभन्दा बढी लेखेर पढ्नुहोस्। लेख्दाखेरि फेरि त्यो प्लेन पेपरको युज गर्नुहोस्, लाइन भएको पेपरको युज नगर्नुहोस्, किनकि इक्जाममा तपाईहरुले लेख्नुपर्ने भनेको प्लेन पेपरमा हो। प्लेन पेपरमा लेख्ने बानी भयो भने तपाईहरुलाई सजिलो हुन्छ। र एउटा टार्गेट सेट गर्नुहोस्। जस्तो एउटा टपिक तपाईहरुले लिनुभयो भने म यो टपिक चाहिँ यति टाइमभित्र सक्छु, यसलाई यति टाइमभित्र सकेर मात्रै म यहाँबाट उठ्छु भनेर यसरी टार्गेट लिनुभयो र त्यो टार्गेट मिट नगर्दासम्म उठ्नु भएन, मजाले लेखेर पढ्नुभयो भने चाहिँ तपाईले पक्कै पनि तपाईको तयारी चाहिँ प्रत्येक दिन यो रुटिनलाई तपाईहरु फलो गर्नुपर्ने हुन्छ र यो रुटिन फलो गर्दै जानुभयो भने तपाईको एउटा लेभल बन्दै बन्दै जान्छ। यसरी बन्दै बन्दै जाँदाखेरि एक महिनासम्म मात्रै तपाईले यो रुटिन फलो गर्नुभयो, दिनमा तिनटा क्वेसन, चारवटा क्वेसन, आजको दिनमा चारवटा क्वेसन गर्छु ल, आजको दिनमा दुईटा क्वेसन गर्छु, अर्थात् आजको दिन तिनटा क्वेसन गर्छु भनेर यसरी टार्गेट सेट गरेर त्यो क्लियर रूपमा कन्सेप्ट लिँदै अगाडि बढ्नुभयो भने चाहिँ मलाई लाग्छ तपाईहरुको तयारी बढ्दै बढ्दै जान्छ। एक महिना त्यो रुटिन फलो गर्नुभयो भने तपाईले ल मानौ दिनको तिनटा क्वेसन मात्रै तपाईहरुले पढ्नुभयो भने 30 दिनमा त 90वटा क्वेसन तपाईले पढ्न भ्याउनुहुन्छ। 90वटा क्वेसन पढ्दै गर्दाखेरि अरू 10-15वटा क्वेसन त तपाईहरुलाई एक्स्ट्रा आफै पनि लेख्न सक्ने हुनुहुन्छ। यसरी चाहिँ तपाईहरुले आफ्नो तयारी चाहिँ गर्दै जानुपर्ने हुन्छ साथीहरू। ल यति भने साथीहरू, आज मैले खरिदारको सिलेबस डिस्कसनको लागि तपाईहरुमा आज उपस्थित भएको थिएँ। पढ्ने तरिका यही हो। अब तपाईहरुको छुट्टै होला तरिका। मैले चाहिँ कसरी पढ्थेँ भन्दाखेरि यही टार्गेट सेट गर्ने, म आजको दिन यति क्वेसन गर्छु, यो क्वेसन यति नगर्दासम्म म उठ्दिनँ टार्गेट सेट गर्थेँ, त्यो नगर्दासम्म उठ्थिनँ। त्यसरी गर्दाखेरि तपाईको।